गएर हेर्नु। युवा अहिलेका युथ भएर झोले बनेर अरूको इसारामा काम गर्ने, गुन्डागर्दी गर्ने, दुई चार पैसा दियो भन्दैमा, फोटो दियो भन्दैमा मार्न ढुकिहाल्ने, त्यो मान्छे को हो, के काम गर्दैछ भन्ने तिमीहरूको दिमाग छैन। गुन्डागर्दी गर्ने तिमीहरूको राज्य, तिमीहरूकै राज्य हो, अरूको त यहाँ त छँदै छैन। ज्ञानेन्द्र शाहीले के गर्दैछन्, को हुन् ज्ञानेन्द्र शाही, उनको सपोर्ट गर्न छाडी आफ्नो जिल्लामा पुग्दाखेरि चाहिँ सपोर्ट साथ दिनको छाडी राति 10 बजे त्यो पनि खोलामा रोडै बन्द गरेर फोटो राखेर चाहिँ आक्रमण। नमस्कार सम्पूर्णमा, म मेघराजको तर्फबाट फेरि पनि केही विषयवस्तु लिएर आएको छु। आज चाहिँ ज्ञानेन्द्र शाहीलाई चाहिँ सुर्खेतमा कुटपिट गरिएको छ। कुटपिट एकदम गुन्डाहरू आएर चाहिँ गुन्डाको शैलीमा आएर चाहिँ आक्रमण गर्ने र मार्ने नै सिद्धान्तले आएकाहरू, तर केही भगवानको कृपाले र हाम्रो आशीर्वादले चाहिँ ज्ञानेन्द्र शाही चाहिँ बच्न सफल हुनुभएको छ। एकदम यस्तो गुन्डा चाहन्छन् त के गर्न चाहन्छन्?
के नाइकीहरूलाई चाहिँ।
ज्ञानेन्द्र शाहीले के गल्ती गरिरहेका थिए, के गल्ती छ उनको? एउटा राहत लगेर देशव्यापी नै चाहिँ कोभिडको बेला चाहिँ राहत बाँड्दै गएको बेला चाहिँ उनलाई चाहिँ रातिको बेला चाहिँ सडक नै उ गरेर चाहिँ आक्रमण गर्ने र मार्ने निश्चित मार्ने नैको लागि आएको देखिन्छ। उसले एउटा भिडियोमा चाहिँ देखिरहेको हुन्छ, उसले मोबाइल फोटो हेरिरहेको हुन्छ, जसले मार्न आइरहेको छ तिनीहरूलाई पनि ज्ञानेन्द्र शाही चाहिँ चिनिरहेका हुँदैनन् उनले, जस्तो मलाई महसुस लाग्छ। उनीहरूले फोटोमा चाहिँ हेरिरहेका हुन्छन् कि को हो यो देखाइरहेका हुन्छन्, तर ज्ञानेन्द्र शाहीलाई चाहिँ उनले चिनिरहेको हुन्नन् जस्तो महसुस हुन्छ। म के भन्न चाहन्छु प्रशासकलाई भनेपछि तपाईँहरूको एरियामा चाहिँ त्यस्तो काम हुँदै गर्दाखेरि तपाईँहरूले के हेर्नुहुन्छ र तपाईँहरूलाई इन्फर्म गर्दा पनि अलिकति टालटुल गर्ने र त्यहाँ समात्नलाई पनि मिले जस्तो गर्ने चाहिँ एउटा शङ्का ऊ हुन्छ। तपाईँहरूले एउटा फेरि तपाईँहरूको उसमा चाहिँ न्युजमा पनि आइरहेको छ कि मिलेर दुईटाको बिचमा झपट भइरहेको भन्ने पनि आइरहेको छ खबर। यो कसरी झपट हुन सक्छ जब ज्ञानेन्द्र शाहीसँग चाहिँ कुनै टोली छैनन्, उनीसँग कुनै ऊ छैन भनेपछि उनी त राहत बाँड्न हिँडेका मान्छे, त्यो पनि रातिको बेला किन झपट हुन्छ? स्थानीयसँग किन उनीहरूको वार्तालाप हुन्छ र लडाइँसम्म पुग्छ? यो यसमा चाहिँ सबैभन्दा ठुलो प्रश्न छ। यसमा यो चाहिँ ज्ञानेन्द्र शाही चाहिँ अलिक खरो बोल्ने, अलिकति खरो बोल्ने तरिकाले चाहिँ यो हाम्रा सरकारहरूले चाहिँ नपच्ने खाले चाहिँ बुझिन्छ। यस्तो प्रवृत्तिले चाहिँ खरो बोल्नेलाई के पिटिहाल्ने, मारिहाल्ने, राम्रो काम गर्नेलाई नत्र ज्ञानेन्द्र शाहीले त राम्रो काम यो कोभिडको बेला त राम्रो काम गरिरहेछन्, कति 10 करोडको कतिको यो देशभरि चाहिँ बाँड्ने भनेर उनीहरू निक्लिरहेको उसमा चाहिँ उनीहरूलाई पिट्दिने, मारिदिने, कस्तो झुन्ड हौ तिमीहरू यार। म यो भिडियो उसलाई पुर्याउन चाहन्छु जसले त्यो आक्रमण गरायो, जसले गर्यो। तिमीहरूको के दिमाग छैन? तिमीहरू के चाहन्छौ? तिमी राम्रो काम गर्नेलाई सम्मान गर्ने, तिमीहरूको के यो देश होइन? तिमीहरूका झुन्डहरूले माथिबाट जे अर्डर गरिदियो त्यही नै गरिदिने, पैसाको लागि मान्छे नै मारिदिने, मान्छे नै सिध्याइदिने, बार बार कहिले कहाँ आक्रमण गर्छौ, कहिले कहाँ आक्रमण गर्छौ। चाहन्छौ चाहिँ के? तिमीहरूकै देश तिमीहरूले नै रजाइ गर्ने, तिमीहरूले नै खाने, तिमीहरूसँगै तिमीहरू रमाउने, अरूले त यहाँ राम्रो काम गर्नै नहुने, अरूले त बोल्नै नहुने, तिमीहरूका शासकहरूलाई तिमीहरूलाई चाहिँ त भन्नै नहुने। ज्ञानेन्द्र शाहीले त भने भनेर पिटिएकोमा त्यही हो दुश्मनी, त्यही लगाउने हो झुन्डा आफ्नो, तिमीहरूको लेभल त्यही, औकात त्यही नै हो। के हो यो? किन यस्तो राम्रो काम गर्ने व्यक्तिलाई तिमीहरूकै सन्तान, तिमीहरूकै आफ्नै देशका जनतालाई चाहिँ राम्रो काम गरिरहने, तिमीहरूकै गाउँघरमा पुगिरहेछन् नि त ज्ञानेन्द्र शाही। तिमीलाई नमिल्ला तिमी त पुरा महाराजा भयो नि त, तिमीहरू त गुन्डा गर्दै, तिमीलाई त कसैको जरुरी छैन। तर ज्ञानेन्द्र शाही कसैको लागि त राम्रै काम गर्न गइरहेछ नि, कुनै हस्पिटलमा राहत बाँड्लान्, कुनै गरिब दुखीलाई राहत बाँड्लान्, राम्रै काम नि, तिमीहरूलाई पच्दैन कि तिमीहरू कुन कुन दुनियाँमा छौ? तिमीहरू एकचोटि फेसबुक हेर्दैनौ ज्ञानेन्द्र शाही को हो, ज्ञानेन्द्र शाहीले के गर्दैछ भन्ने कुरा हेर्दैनौ तिमीहरू, महामूर्खहरू। तिमीहरूका जन्माउने तिनी बाबुआमालाई पनि एकचोटि गएर कस्तो कस्तो तिमीहरूको सोच हो, किन यस्तो सोचबाट तिमीहरू गुज्रिरहेका छौ? यो तिमीहरूको जस्ताले गर्दाखेरि यो देश बर्बाद भइसक्यो, तिमीहरूको झोले कार्यकर्ताहरूले गर्दाखेरि यो देश बर्बाद भइरहेको छ। तिमीहरूको बलमा यिनीहरू नेता उहरू उफ्रिरहेका छन्। उनीहरूले भित्रभित्र गुन्डा तिमीहरू जस्तालाई पाल्छन् र सही व्यक्तिलाई चाहिँ सिद्ध्याउने षड्यन्त्र गर्छन्। यस्तो षड्यन्त्र सही व्यक्तिलाई मार्ने र खराब व्यक्तिलाई चाहिँ तिमीहरूले प्रोत्साहन गर्दा गर्दै यो देश कहाँ पुगिसक्यो, यस्तो हालतमा गइसक्यो। राम्रो काम गर्ने व्यक्तिलाई तिमीहरूले छोड्दैनौ, छोड्दै छोड्दैनौ, तिमीहरूले मारेरै छोड्छौ। मार्ने निश्चित छ तर त्यो बचाउँछन् भगवानले, तर तिमीहरूले मार्ने तरिकाले जान्छौ तर सक्दैनौ, किनकि तिमीहरूको गलत नियत र सत्य सत्य हुन्छ क्या। तिमीहरू यस्तो झुन्ड भइसक्यो, सरकार चलाउने खै सरकार चलाउने झुन्ड, यिनीहरूले भित्रभित्र गुन्डागर्दी गर्ने र जसलाई इज्जत गरेन त्यसलाई चाहिँ तिनलाई सम्मान गर्नुपर्ने, तिनलाई खरो बोल्न नहुने। खरो त हरेक हजारौं युवा खरो बोल्छन्, कि सबलाई पिट्ने हौ, सबलाई मारिदिन्छौ? हँ, तिमीहरूको बाउको राज्य हो यो। तिमीहरूको कुन सम्पत्तिले यो देशको लागि उ गरेको छ र अहिले सत्तामा पुगेको छौ र अलिकति गाउँमै बसेर चाहिँ अध्यक्ष सदस्य भएका छौ, अलिकति चुनाव लडेका छौ, जितेका छौ र तिमीहरूलाई आफूलाई बाउ सम्झिन थाल्यो। हँ, प्रशासकहरू पनि के जनताको लागि काम गर्ने, कर्याप झ्याप पारेर के सत्य तथ्य किन त्यसलाई कसले त्यसलाई उ गरायो भन्ने चाहिँ राख्ने कि नाम साम सोधेर चाहिँ उ गरेर सही उ गरेर बचाउन खोज्ने? हँ, कानुन थाहा छ, त्यो पक्डिएछ 5 जनालाई आज, त्यो पनि कहिले रिहा भइहाल्छन्। गलत सलत मुद्दा लगाएर यो त्यस्तै वाद विवाद भएको भनेर अहिले त छापिसकियो। यस्तो गुन्डागर्दी गरेर यो देशलाई भित्र चाहिँ नेता हुँ भन्ने, बाहिर भित्र झुन्ड चाहिँ गुन्डागर्दी पालेर सत्य बोल्ने र सही खरो बोल्ने व्यक्तिलाई चाहिँ सिद्ध्याइदिने, मारिदिने, फिनिस गरिदिने। के गल्ती गरेका छन्? राहत बाँड्नु गलत हो? सहीलाई सही भन्नु गलत हो? तिमीहरू जस्तो सोच राखेर तिमीहरू जस्तो त्यही एउटा उसमा गरेर चाहिँ हिँडेका होइनन् नि। एउटा पुरा राहत लगेर जाँदाखेरि सम्मान मिल्ला, एउटा हौसला मिल्ला, युवाहरूले झन् हौसला दिला भन्ने ठाउँमा चाहिँ पिटिदिने, मारिदिने। यस्तो तिमीहरू जस्ता युवाहरूलाई देखेर थुक्न मन लाग्छ। भेटेको भए तिमीहरूको मैले तिमीहरूलाई त नि सजाय होइन, कानुनको सजाय होइन, तिमीहरूलाई त बहिष्कार गर्नुपर्छ युवाहरूले। तिमीहरूलाई त कालो मोसो दलेर तिमीहरूको कपाल चाहिँ चान्डे चुन्डे बनाएर यो देश पुरा तिमीहरूलाई पैदल यात्रा गराउनुपर्छ, त्यो पनि खाली खुट्टामा। तिमीहरू जस्ता युवा थुक्क चोरहरू आफ्ना सन्तान, आफ्नो जिन्दगी त बर्बाद गर्यो गर्यो, आफ्नो पुरा सन्तानको पनि भविष्य बर्बाद गर्छौ तिमीहरूले। देश भनेको कस्तो बनाउनुपर्छ, के गर्नुपर्छ, कस्ता मान्छे चाहिन्छ भन्ने थाहा बुद्धि नभएका नकचराहरू तिमीहरू कुकुरको हड्डी, कुकुरले हड्डी देखेपछि पछि लागे जस्तो गरेर तिमीहरू पनि पछि लाग्नेहरू, तिमीहरूले आफ्नो मात्रै जिन्दगी होइन, आफ्नो सन्तानका पनि जिन्दगी बर्बाद गर्दैछौ क्या, बुझ्यौ कि नै? तिमीहरू जस्ता झोलेहरूले गर्दाखेरि यो देश बर्बाद हुँदैछ, यो देशलाई चुस्दैछन् गाउँ गाउँमा चुस्नेहरू नि तिमीहरूलाई नि। अब काठमाडौँमा त सकेनौ, आफ्नो ठुला सहरमा त तिमीहरूले आक्रमण गर्न सक्दैनौ र मौका मिल्यो अब यो चाहिँ यस्तो ठाउँमा जान्छ, यसरी हान्ने, तिमीहरू जस्ता सोच गरेर हिँड्ने यो युवा कार्यकर्ताहरू नि, कार्यकर्ताहरूसम्म यो भिडियो पुर्याउनु होला। यस्ता कार्यकर्ताहरूले गर्दाखेरि यो देश बर्बाद भएको छ। सहीलाई सही र मान्छे चिन्न नसक्ने, राम्रो काम गर्नेलाई साथ सपोर्ट गर्नुपर्छ। यस्ता गद्दारहरूले गर्दाखेरि हाम्रो स्थिति यहाँ पुगिरहेको छ। आफ्नो जिन्दगी त बर्बाद गरिसक्यो सक्यो, अर्का आफ्नो आउने सम्पत्ति आफ्ना सन्तानहरूका पनि जिन्दगी तिमीहरू बर्बाद गर्दैछौ क्या, बुझ्यौ कि नै? राम्रो मान्छेलाई पिटिदिने, मारिदिने के गल्ती छ? गल्ती देखाउ न, दम छ भनेपछि भिजन सहित आऊ न, बौद्धिक हिसाबले लडौँ न, बौद्धिकमा क्षमता छ भने आऊ न, बहस गरौँ, लडौँ। त्यतिकै मान्छेलाई रात पर्यो भने बस यो गाडीमा आउँदैछौ न कुरेर त्यो बाघ जसरी कुरेर बस्ने, बाघ होइन त्यो स्याल हौ, कुकुर, कुकुर जस्तो झुन्डमा चाहिँ बाघलाई शिकार गर्ने, बाघलाई हमला गर्ने, मार्न सक्ने त ऊ छैन, हमला गर्ने, बार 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 बार, एक होइन बार बार नै उ गर्ने क्या, हमला गर्न खोज्ने। के चाहन्छौ तिमीहरू? कानुनी राज्यमा बसेर कानुनको पालन हामीले तिमीहरूलाई सिकाउनु पर्ने कानुन, हँ? तिमीहरू कार्यकर्ता झोले देशको हितमा तिमीहरूका तिनी शासकहरूले चाहिँ तिमीहरूलाई सिकाउँदैनन् कानुन के हो? कानुन राज्यको पालना गर्नुपर्छ, कानुन उसमा हिँड्नुपर्छ। विरोध गर न, ज्ञानेन्द्र साही गलत छन् भने विरोध गर, विरोध गर, बोल ज्ञानेन्द्र ठिक छैन, तर पिटिदिने, हानिदिने, ठुलो स्वर बोल्यो भनेर पिटिदिने, केपी ओलीलाई त भन्यो भनेर कुटिदिने हो? म पनि त भन्छु केपी ओली गुन्डा राज्य चलाउँदैछ, ल त भने कि पिटिदिने, पिट्छौ? चला झोलेहरू, म के भन्न चाहन्छु भने झोलेहरूसम्म यो भिडियो पुर्याउन, झोलेहरूलाई छोड्नु हुँदैन। झोलेहरूले गर्दा यो देश बर्बाद भएको छ। युवाहरू झन् झोले प्रविधिमा फस्दै गरेर सबै युवाहरू देखिन्छ, तर फोटो देखाइरहेको छ है, त्यसले फोटो हेर्दै मान्छे चिन्दैछ उसले, उसलाई त्यति पनि थाहा रहन्छ यो दुनियाँमा यो पाखण्डी नै रहेछ क्या, त्यो को हो ज्ञानेन्द्र साही भन्ने अझसम्म थाहा पाएको छैन त्यसले। त्यस्तो पाखण्डीहरूलाई चाहिँ पैसा खुवाएर गुन्डा नाइकीहरू बनाएर चाहिँ यस्तो ठाउँमा चाहिँ आक्रमण गर्ने ताकि कसैले धेरै ऊ नहोस् भनेर चाहिँ आक्रमण गर्ने र मारेर फालिदिनेसम्म योजना आएको र कसरी बच्न पुगे त्यसको लागि सबै टिमलाई चाहिँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हामी पनि युवा हौँ, तर सत्यलाई सत्य बोल्ने, गलत कानुनी उसमा गलत छन् भने कानुनी कटघरामा उभ्याउने र ज्ञानेन्द्र साही गलत भन्न मिल्यो कि गलत भन्न मिल्यो, तर पिटाइ चाहिँ गर्न मिलेन। यो गुन्डागर्दीको राज्य होइन। गुन्डागर्दी गर्नेहरूलाई चाहिँ भित्री भित्री गुन्डागर्दीबाट सही मान्छेलाई चाहिँ सिद्ध्याउने खाले व्यक्तिहरूलाई चाहिँ चिन्नुपर्छ। र प्रशासकलाई म के भन्न चाहन्छु भने छिटो न छिटो छानबिन गरी किन कारबाही गरेर कसले ज्ञानेन्द्र साहीलाई आक्रमण गर्नलाई त्यो छानबिन पुरा हुनु पर्यो। गलत तथ्य दिएर चाहिँ दुई उसमा भिडमा चाहिँ ऊ भएको भनेर चाहिँ गलत रिपोर्टिङ गर्न यो प्रशासकलाई पनि म अनुरोध गर्न चाहन्छु। सहीलाई सही, गलतलाई गलत हामीलाई चाहियो। सबैजनालाई यही भन्न चाहन्छु, हामी न्यायप्रेमी, सत्यको पछि लाग्ने युवाहरू हौँ। सत्यको पछि बोल्ने, गलतलाई गलत र सहीलाई सही भन्ने युवाहरूमा हौँ। त्यसैले सम्पूर्णले भिडियो चाहिँ एकदमै सेयर गरिदिनु होला। ज्ञानेन्द्र साहीलाई न्यायको लागि आवाज उठाउन जरुरी छ भन्न चाहन्छु।